समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल आश्विन 18 गते बुधबार, इस्वी सम्वत सन् 2017 अक्टोबर 4 तारिक, नेपाल सम्वत 1937 साधारण संवत्सर, दक्षिणायन शरद ऋतु, श्री शाक्य 1939 आश्विन शुक्ल पक्ष चतुर्दशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणाहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धेरै साथीहरूले हामीलाई कमेन्ट गर्नुहुन्छ, मन पराइदिनुहुन्छ, आफ्नो फेसबुकमा लगेर सेयर गर्नुहुन्छ। हामी अत्यन्त खुसी छौँ अनि तपाईँका लागि हामी हार्दिक धन्यवाद भनिरहेका छौँ र भन्छौँ पनि। यदि तपाईँ आज पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर के हुन्छ हैन, रेगुलर हो भने रेगुलर, होइन भने पहिलो पटक हो भनेर तपाईँलाई त्यस्तो लाग्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि कहाँबाट राशिफल हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरिरहेका छौँ। आउनुहोस् सुरु गरौँ आजको राशिफल। सुरुमा मेष राशि। समय र परिस्थितिको अध्ययन नगरी अगाडि बढ्न खोज्दा दुःख पाइनेछ भने आफन्त, छिमेकी तथा दाजुभाइको सल्लाहलाई बेवास्ता गर्दा कामहरू थाँती रहनेछन्। पुराना झैँ झमेलाले विवाद निम्त्याउने तथा अनावश्यक मुद्दा मामिलामा समय व्यतीत हुनेछ। मध्याह्नपछि कृषि तथा पशुपालन व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ भने पढाइ लेखाइमा अलि बढी समय लगानी गर्न सके नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। क्षमता प्रदर्शन गरी भने जस्तो आम्दानी गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। बोलीको प्रभाव बढ्नेछ भने गीत सङ्गीततिर ध्यान जानेछ। व्यापार व्यवसायमा थोरै समय नै दिँदा पनि भने जस्तै नाफा कमाउन सकिनेछ। तपाईँको अभिव्यक्तिले समाजमा नयाँ किसिमको तरङ्ग पैदा गर्नेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन् भने साथीभाइहरूको साथ समर्थन पाइने हुनाले काम गर्न जोस जाँगर बढ्नेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन् तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। पुराना कमी कमजोरीहरूलाई सच्याउँदै रचनात्मक काम गरी मनज्ञ धन तथा सम्पत्ति कमाउन सकिनेछ। माया प्रेमको बन्धन कसिलो हुनुका साथै घर परिवारका सदस्यहरूसँगको सम्बन्धमा थप प्रगाढता आउनेछ। तपाईँको आकर्षक व्यक्तित्वको चर्चा चुलिनेछ। शुभ तथा पारिवारिक समारोहमा सहभागी भई स्वादिष्ट भोजनका स्वाद लिन सकिनेछ। पढाइ लेखाइमा विजयको योग रहेको छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। व्यापार व्यवसायमा समय लगानी गरे अनुसारको प्रतिफल पाउन निकै नै मुस्किल रहेको छ। काममा ढिला सुस्ती आउनेछ भने परिवारजनसँग दूरी बढ्ने देखिन्छ। मध्याह्न पछिको समय राम्रो रहेकाले नयाँ कामको सुरुवात गर्न सकिनेछ र नयाँ कामको प्रस्ताव पनि आउन सक्छ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो सफलता पाइने हुनाले साथीभाइ तथा आफन्तहरू खुसी हुनेछन्। सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर तान्न सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग घरायसी कुरामा राय बाझिनेछ भने पैतृक धन सम्पत्तिमा विवाद बढ्न सक्छ। प्रशस्त समय लगानी गर्दा पनि आम्दानीका स्रोत साँघुरिने हुँदा दैनिक कामकाजहरू प्रभावित हुनेछन्। रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। आफन्त तथा साथीभाइहरूबाट नै धोका हुनेछ। शुभचिन्तकहरूको सुझावलाई ग्रहण गर्दै अगाडि बढ्दा फाइदा हुनेछ। मध्याह्नपछि लामो दूरीको यात्रा तथा यात्रासँग सम्बन्धित कामहरू हुनेछन् तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। समाजसेवामा समय लगानी गरे पनि भने जस्तो प्रतिफल पाउन मुस्किल रहेको छ। तपाईँको कामको आलोचना गर्नेहरू पाइला पाइलामा भेटिनेछन् भने कार्यक्षेत्रमा काम गर्दा सजगता अपनाउनुहोला। कामहरू बिग्रने सम्भावना छ। आय आर्जन हुने ठाउँमा शत्रुका आँखा लाग्ने तथा आम्दानी अरूले हत्याउन सक्छन्, ध्यान दिनुहोला। पढाइ लेखाइमा आफूतिर नतिजा ल्याउन निकै नै मेहनत गर्नुपर्नेछ तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि, धर्म संस्कृति तथा रीतिरिवाज जोगाउने काममा समय खर्च गर्नुपर्नेछ। सानो प्रयत्नले ठूलो काम बन्ने हुँदा मन प्रसन्न हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तै सफलता पाइने हुनाले अध्ययन तथा अध्यापनमा मन जानेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। मेहनत तथा लगनशीलताका साथ लाग्नाले व्यापार व्यवसाय फस्टाएर जानेछ। प्रेम प्रसङ्गमा खुलेर रमाउने समय रहेको छ तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, खर्च बढ्ने तथा व्यवसायमा सफलता पाउन कडा मेहनत गर्नुपर्नेछ। आफन्त तथा साथीभाइहरूको सहयोग पाइने हुँदा मन खिन्न हुने भए पनि मध्याह्नपछि मन्दिर तथा धार्मिक अनुष्ठानतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। काममा रुचि बढ्नेछ भने नयाँ योजना बन्नेछन्। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। पढाइ लेखाइमा समय दिनेहरूले भने जस्तै सफलता पाउनेछन् तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, खोज तथा अनुसन्धानमा गरिएको लगानीबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ। मानव निर्मित तथा भौतिक सम्पत्ति प्राप्तिको योग रहेको छ। नयाँ नयाँ फेसनेबल सामानको प्रयोग मार्फत दैनिकी फेरिनेछ भने मध्याह्नपछि दैनिक तथा भइपरि आउने समस्याले सताउन सक्छ। घर परिवारमा आफन्त बीच विवाद बढ्नेछ भने माया प्रेममा धोका हुन सक्छ, ध्यान दिनुहोला। ध्यान अन्यत्रै मोडिने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछाडि परिनेछ तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, वाद विवाद तथा प्रतिस्पर्धामा आज हुने नतिजा तपाईको पक्षमा आउने छैन। अध्ययन तथा अध्यापनमा मन नजाने हुनाले नतिजा अरूकै पोल्टोमा पर्नेछ। अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने तथा व्यापार व्यवसायको चुनौतीको सामना लिनुपर्नेछ। माया प्रेम तथा पति पत्नी बीच मायामा विश्वास बढ्ने हुनाले होसियारी अपनाउनुहोला। यात्राका क्रममा विभिन्न समस्याहरूको सामना गर्नुपर्ने देखिन्छ तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्नेछ भने बौद्धिक व्यक्तित्व सामु प्रस्तुत गर्नुभएको तपाईको प्रस्तुतिले सबैको मन जित्नेछ। सन्तान तथा आफन्तको सफलतामा रमाउने समय रहेको छ। आकस्मिक धन तथा भौतिक सम्पत्ति लाभ हुने योग रहेको छ। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै तपाई आफ्नै पक्षमा नतिजा ल्याउन सकिनेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुने देखिन्छ। माटो तथा माटोसँग सम्बन्धित कामहरूबाट मनज्ञ नाफा कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन रहने तथा जनताको पक्षमा काम गर्न सक्दा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात पार्न अगाडि बढ्न सकिनेछ र हात लाग्नेछ भने प्रतिस्पर्धीहरूलाई हराउँदै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। प्रेममा सामिप्यता बढेर जानेछ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कहाँबाट हेर्नुभयो अनि कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि हाम्रो च्यानल समाचारपार्टी.com को युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। राशिफल हामीलाई राशिफलप्रति कुनै गुनासो छ, सल्लाह सुझाव छ र आफ्नो चिना टिप्पणी देखाउनु छ भने तपाईँले ज्योतिषलाई सम्पर्क गर्न सक्नुहुनेछ। होइन भने तपाईँले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। 061 524 812 अर्थात् 98 560 32 486मा। यदि तपाईँसँग कुनै प्रतिभा छ या तपाईँको आफन्त कसैले दुःख पाउनु भएको छ या प्रतिभा भएर पनि ओझेलमा पर्नु भएको छ भने तपाईँले 98 560 32 486मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँलाई तपाईँका कुराहरू स्थानीय स्तरदेखि केन्द्र स्तरसम्म पुर्याउने प्रयत्न गर्नेछौँ। हेरेर साथ दिनुभयो राशिफल, धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि हामी राशिफल सँगसँगै अरू भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।